सम्पूर्णमा नमस्कार। आज म तर्क र बहसमा के फरक छ भन्ने विषयमा पाँचवटा बुँदा प्रस्तुत गर्न गइरहेको छु। सुनेर प्रतिक्रिया दिनुहोला। पूर्वाग्रही मानिससँग तर्क गर्नु उचित हुँदैन, किनभने पूर्वाग्रहकै कारण उसले आफ्नो धारणा बनाएको हुन्छ। उसको दिमाग साँघुरो हुन्छ र अर्को कुरा स्वीकार गर्न सक्दैन। साँघुरो दिमाग र ठुलो मुखले अर्थहीन तर्क वितर्कतिर अग्रसर गराउँदछ। तर्क गर्नका लागि अर्को व्यक्तिलाई पनि आफ्नो राय प्रस्तुत गर्ने अवसर दिनुहोस्। उसलाई हरेक कुरामा गलत साबित गर्ने प्रयास नगर्नुहोस्। उसलाई उसको सही धरातलमा ल्याउन नखोज्नुहोस्। उसलाई एकदम भद्र व्यवहार गर्नुहोस्। अब लागौँ तर्क र बहसमा के के फरक छ त भन्ने पाँचवटा बुँदातर्फ। नम्बर 1 मा तर्क गर्दा उत्तेजित भइन्छ, बहस गर्दा शान्त भइन्छ। नम्बर 2, तर्क अहम र साँघुरो सोचको लक्षण हो भने बहस उदार सोचको हो। नम्बर 3, तर्क अनभिज्ञताको साटासाट हो भने बहस ज्ञानको। नम्बर 4, तर्क आवेगको साटासाट हो भने बहस धारणाको। नम्बर 5, तर्क को सही छ भन्ने प्रमाणित गर्न खोज्छ भने बहसले के सही छ भन्ने प्रमाणित गर्न खोज्छ। हस् त, आजलाई यति नै। फेरि फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। धन्यवाद।